त्यसो भए हजुरको खडाइ दिनुहोस् भनेर त्यतिखेरसम्म यो काठको चाहिँ नि खडाइ बनाएर लाउने चलन भगवान्हरूले।
हो प्रभु हो।
अनि भगवान रामको खडाइ चप्पल लिएर जाने भाइ भरतको सवारी भयो, त्यो चप्पल गद्दीमा राख्यो।
अँ
भरतले के गरे भने दिनु त्यो चप्पलको पूजा गर्ने, आफू तल बस्ने।
अँ
यो बमरितले गरिकन राजगादको सुरुवात भयो। राज्य त चलाउन पर्यो नि।
पर्यो पर्यो पर्यो। हरि हरि।
नारायण केही दिन बितिन गो।
ए यसै गरी के दिन बितेन।
भने बुबा दशरथ पनि बेहोसमै मूर्छामा पर्नु भएको थियो।
हो
पर्दा पर्दैमा केही दिनका बादमा भगवान दशरथ महाराजको पनि स्वर्ग हुनुभयो, स्वर्गीय हुनुभयो।
भयो प्रभु भयो।
अनि भगवान रामले वनमै बसेर दश क्रिया गर्नुभयो पिताजीको।
अँ
हेर्नुहोस्, यो दश क्रिया भन्ने कुरो वनमा जाँदा पनि भगवान रामले दश क्रिया चलाउनु भयो।
हजुर।
त्यसै दिनबाट हजुर हाम्रो पनि दश क्रिया चल्ने चलन आयो।
आयो आयो।
जब दसको दश क्रिया हुँदैन, ती प्रेतहरू 21 कुलसम्म प्रेत भएर बस्नुपर्छ भनेर भागवत र पुराणमा बताइएको छ। यो चाहिँ सच्चा हो कि होइन है?
छ छ। हो हो हो।
अनि भगवान रामले पनि वनमा बसेर बुवाको दश क्रिया गर्नुभएछ।
अँ हजुर हजुर।
गर्दै जाँदा केही दिनका बादमा दिन बित्दै बित्दै गयो। भगवान राम शिकार खेल्न जाँदाखेरि लङ्काबाट रावणको बहिनी सुवर्णरेखा भन्ने त्यही जङ्गलमा घुम्दै घुम्दै आएकी थिए।
ए
नारायणसँग भन्छु भने राजा नारायण भयो जमका भेट।
हजुर हजुर। हरि हरि। ए त्यतिखेर भयो
रावणको बहिनी सुवर्णरेखासँग भगवान रामको भेट भयो।
भयो भयो।
थपक्क चाहिँ भगवान रामले भने चिन्नुभयो।
अँ
रेखाले पनि रामलाई चिनेर चाहिँ भन्न लाग्यो, नमस्कार गरेर भन्न लागे, हे प्रभु, आज हजुर म एउटा चाहिँ जङ्गलमा घुम्दै घुम्दै जाँदा धेरै काल बित्यो, हजुरसँग बिहा भयो।
हजुर हजुर।
हेर्नु त भगवान आज हजुरसँग गयो।
आहा
अनि रावणको बहिनी सुवर्णरेखाले भनेको हो नि, ए हजुर कहाँको कहाँको, म त कहाँको कहाँको गएको।
के भन्यो?
हे प्रभु, आज हजुरसँग नजर जुध्यो, हजुरलाई धाएको धेरै वर्ष भयो।
ए अँ लौ
सुवर्णरेखाले भनेपछि भगवान रामले के चलित्र भनेर भन्नुभयो, बाबु मेरो त बिहा भइसक्यो है।
लौ मारे।
हेर्नुहोस्, यो बिहा भन्ने कुरो जिन्दगीमा एउटा गऱ्यो भने पुगिहाल्यो।
हो हो हो।
रामले भन्नुभएको कति सन्तोष बिहा गर्ने कुरा नराम्रो होइन, तर के गर्ने, मन पराउने धेरैजना थिए, सानै उमेरमा बिहे भइहाल्यो।
होइन होइन। अँ
अनि बिहा गर्ने बेला नि हजुर एउटा कसम खुवाउँछन्, कसम।
हजुर। के के?
दुलैको बाउले दुलैको बुढी समात्यो, चौतिर पुछ्यो, हे ज्वाइँ साहेब, मेरो छोरीलाई सौता हाल्यौ भने यति अपराध लाग्छ भनेर छोरीलाई राम्रो।
अँ अँ हो।